दर्शकबिन नमस्कार। दर्शकबिनहरू, चर्चित गायिका टीका सानुले डेउडा गीतमा अभिनय गरेपछि आज सम्पूर्ण दर्शक श्रोताहरूलाई यस्तो कुरा सार्वजनिक गरेकी छिन्। अबको केही दिनमा डेउडा गीत सार्वजनिक हुने भन्दै उनले डेउडा गीतको बारेमा एउटा नयाँ कुरा खुलासा गरेकी छिन्। पछिल्लो समय निकै नै चर्चित बनेकी गायिका टीका सानुले पछिल्लो समय नेपाली गीत सङ्गीतका विभिन्न भाषाहरू र विभिन्न किसिमका गीतहरूमा उनले अभिनय समेत गर्दै आएकी छिन्। त्यस्तै नेपाली गीत सङ्गीत क्षेत्र निकै नै ठुलो क्षेत्र रहेकाले यो क्षेत्रभित्र आफू बल्ल तल्ल प्रवेश गर्न लागेको पनि उनले बताएकी छिन्। नेपाली गीत सङ्गीतभित्रका विधाहरू धेरै रहेकाले यसै क्रममा गायिका टीका सानुले नेपालका विभिन्न भाषाहरूका गीतहरूमा आफूलाई आवाज दिन मन लागेको पनि उनले बताएकी छिन्। आवाज मात्रै होइन, नेपालभित्र रहेका सम्पूर्ण भाषाहरूका गीतहरूमा आफूले अभिनय गर्ने पनि उनले बताएकी छिन्। डेउडा गीतको सुटिङ सकिएर कुराकानी गर्ने क्रममा टीका सानुले नेपाली गीत सङ्गीत क्षेत्र निकै नै ठुलो भएको र आफू यो क्षेत्रमा लागे लगत्तै आफूले आफूलाई मन पराउने दर्शक श्रोताहरूलाई कहिले पनि दुखी नबनाउने पनि उनले बताएकी छिन्। तपाईलाई डेउडा गीतमा अभिनय गर्न कस्तो भयो, सजिलो भयो कि अप्ठ्यारो भयो भन्ने प्रश्नमा गायिका टीका सानुले भने यस्तो जवाफ दिएकी छिन्। गायिका टीका सानुले आफूले आजसम्म डेउडा गीतहरू सुन्दै आएको तर डेउडा गीतमा कुनै पनि आवाज नदिएको र आजसम्म कुनै पनि अभिनय नगरेकै कारणले गर्दा आफूलाई यो गीतमा पहिलोचोटि अभिनय गर्न निकै नै गाह्रो भएको पनि उनले बताएकी छिन्। आफूलाई गाह्रो परे पनि आफूले सक्दो मेहनत गरेर आफूले भरपुर राम्रो गर्न खोजेको उनले बताएकी छिन्। पछिल्लो समय गायिका टीका सानुले अभिनय गरेका गीत मात्र होइन कि उनले अभिनय गरेका नेपाली टेलिश्रृङ्खलाहरू पनि अहिले सबैभन्दा नम्बर वानमा पर्न सफल समेत भएका छन्। उनले अभिनय गरेका केही टेलिश्रृङ्खलाहरू भने युट्युबको ट्रेन्डिङ नम्बर वानमा लामो समयसम्म रहने समेत गरेका छन् भने उनको अभिनयलाई लिएर देश तथा विदेशमा रहेका नेपालीहरूले भने निकै नै प्रशंसा गरिरहेका छन्। डेउडा गीतकै क्रममा टीका सानुसँग गरिएको कुराकानीमा तपाईले डेउडा गीतमा अभिनय गरेको पहिलो गीत भए पनि तपाईको अभिनय अति नै उत्कृष्ट रहेको हामीले बताए लगत्तै टीका सानुले भने मैले अझै केही सिक्दैछु, सिक्न धेरै कुराहरू बाँकी रहेको पनि उनले बताएकी छिन्। आफूले काम गरिसकेपछि सबैभन्दा राम्रो गर्नुपर्छ भन्ने सबैको चाहना हुन्छ, त्यो चाहना पनि मेरो पनि त्यही रहेको पनि उनले बताएकी छिन्।